रवि लामिछानेलाई त सहकारी ठगको आरोप लागेको छ, कहाँ प्रधानमन्त्री बनाउने भने फेरि बालेन शाहलाई बनाउने हो नि प्रधानमन्त्री त।
यो दिवा सपना,
बालेन शाह प्रधानमन्त्री बन्दैन?
दिवा सपना। अबको को प्रधानमन्त्री बन्छ भनेर कि योगीलाई थाहा हुन्छ कि मोदीलाई थाहा हुन्छ।
कहाँ योगी मोदी हर्क साम्पाङ प्रधानमन्त्री बन्ने त अब?
हर्के त घरतिर फर्के यार, त मेरै चल अहिले प्रधानमन्त्रीको सपना छोड।
राजेन्द्र खड्गीजीले होइन जसलाई पनि के भन्नुहुन्छ भन्दाखेरि अब रवि यति बेला चाहिँ रविको कुरा गर्नुहुन्छ, कहिले बालेनकै, कहिले हर्कको होइन, जसलाई पनि दनक दिने कुरा गर्नुहुन्छ होइन, जहिले पनि उहाँको बोली तुच्छ छ क्या सर होइन। कसरी तपाईँले हेर्नु भएको छ राजेन्द्रजीलाई चाहिँ?
अब उनले गाली नगरेको, उनको गालीबाट बचेको मान्छे सायदै कोही सेलिब्रेटी होला। उनले सबैलाई सेलिब्रेटी बनाउने हुन्, सबैलाई निन्दा गर्छन्, भर्सना गर्छन्, भालको खाल उतार्छन्, सबैको खुनखुत्रो उतार्छन्, त्यो उनको आदतै भइसक्यो, आदत से मजबुर भने जस्तै हो। तर मलाई चाहिँ लागेको कुरा के भने राजेन्द्र खड्गीले यो स्ल्याङ वर्ड किन बोल्छन्? अहिले त तपाईँको अस्ति मैले एकजना साथीले भन्दै हुनुहुन्थ्यो, राजेन्द्र खड्गीको भिडियो हेरे त लाज मर्नुभयो, बुवा आमासँग बसेर हेरेका थिएँ, इयरफोन लगाएर वा ब्लुटुथ कानमा लगाएर हेर्नुपर्ने रहेछ, मनभरि बोल्न लाग्यो अरे क्या छाडा।
ए अँ। ए छाडा पुरै।
अनि राजेन्द्र खड्गी तनावमा होलान्।
ए।
राजेन्द्र खड्गीले अहिले फिल्म गर्न पाएका छैनन्, त्यसकारण उनले आफूलाई पोडकास्टमा व्यस्त गराएका छन्।
होइन यो छटपट्टि किन भइरहेछ कि राजेन्द्र खड्गीलाई चाहिँ? खासमा भन्नु त पुण्य सर, छटपट्टि किन भइरहेछ?
एउटा त्यो स्ट्यान्डअप खबरको भाइले चाहिँ घरि उचाल्छ, घरि पछार्छ, घरि प्यारासुटमा लान्छ, घरि के गर्छ, त्यसो गरेको देखेँ। अब राजेन्द्र खड्गी
होइन के कतिपयले के भने खड्गीजी चाहिँ डिप्रेसनमा जानुभएको छैन कतै भन्छन् क्या।
होइन, उनी कलाकार हुन्, उनी बाटोमा राखिएको मादल त होइनन् नि जसले पनि बजाउन, खरी नै झर्ला। त्यसकारण बाटोमा राखेर जसले पनि बजाउन मिल्ने मादल होइनन् राजेन्द्र खड्गी। उनी आफ्नो वेटमा बस्नु पर्थ्यो, उनी राम्रै कलाकार थिए, द्वन्द्व निर्देशक थिए। तर पछिल्लो समय उनले के के बोल्दै जान्छन्, के के गर्दै जान्छन् होइन, उनको त्यो बोलीमा लगाम लाग्ने छाँटकाटै छैन। अब पहिला राँगो ढालेको भने मसँग पनि पर्यो,
होइन अझै पनि भन्छन् नि राँगै ढालेको हो भन्छन्, अझै पनि ढालेकै हो भनेर।
ढल्या राँगो अगाडि फोटो खिच्या भए पनि देखाए हुन्छ हामीलाई होइन।
ए
अब उनले भने हामीले पत्यायौँ, कुरा त्यति नै हो, कसैले देखाएको छैन।
अँ हो।
अब मैले सुने चाहिँ त्यो हिंसक कुरो पनि हो, एउटा निर्दोष जनावर ढालेको कुरामा आत्मरति लिनु हुँदैन। कुनै ढलेको राँगो अगाडि गएर मैले ढालेँ भनेर भने भन्ने कुरा चाहिँ सुनेको थिएँ।
होइन जो पनि आउँछन् होइन राजेन्द्र खड्गीले चाहिँ जो पनि अहिले नयाँ उदाउँदै गरेका भनौँ न पिँढीहरू चाहिँ ती व्यक्तिहरू जस्तै भनौँ न नेताहरूको भनौँ होइन, अहिले यति बेला रवि, बालेन, कुलमान, हर्क जो जो आउनु भएको छ सबैजनालाई चाहिँ नराम्रो भन्ने के विपक्षमा बोलिहाल्ने उहाँको बानी, यो बानी सुधार्नुपर्छ पर्दैन?
होइन, उहाँ सुधार्ने उहाँ सुध्रिने लक्षणै छैन, त्यही कारण चर्चित भएको उहाँलाई भ्रम छ। अनि हुन पनि त्यही होला, उहाँको पोजिटिभ बौद्धिक कुरा त केही हुँदैन। अरूलाई गाली गरे ए त्यो मामु भनेर गाली गरे, छाडा वर्ड, कम्मर मुनिका गालीहरू दिन्छन् होइन, रफ वर्डहरू युज गर्छन्, उनको विशेषतै त्यही होला। अब उनलाई कसले सपार्ने उनलाई?
होइन राजेन्द्र खड्गी त अस्ति श्रीमतीको अगाडि पनि डराउनु भयो होइन, अस्ति अन्तर्वार्तामा तपाईँले पनि हेर्नुभयो होला कसरी कुराकानी गरिराख्नु भएको थियो।
ए के मैले त्यो हेरिनँ, के रहेछ?
अनि कतिजना गर्लफ्रेन्ड छ तपाईँको, मलाई थाहा छैन भन्दाखेरि श्रीमतीले चाहिँ उहाँले चाहिँ होइन उनीहरू त साथी हुन् नि, जस रमाइलो गरेको हुन् भन्नुभएको छ।
होइन, यो बुढेसकालमा के कपाल पाले हो, कस्तो हाउभाउ हो, कस्तो बोलाइचलाइ हो भनेपछि अचम्मै लाग्छ मलाई। अनि नाति नातिना खेलाउने उमेरमा फेरि गर्लफ्रेन्डकै कुरा गर्दै हिँड्छन्।
हो।
त्यसकारण अब यी स्वच्छन्द हर्फन मौलावाला मान्छे हुन्, नेपालको संविधानले उनीहरूलाई बाँधेको छैन। अब मान्छे पिट्दै हिँडी पनि भन्छन्। अब तिघ्रा र पाखुराका कुरा गर्ने मान्छे हुन् उनी, राजनीतिक कुरा त्यति बुझेका छैनन्।
होइन अझै पनि भर्खरका तरुनी केटीहरू चाहिँ राजेन्द्र खड्गीप्रति चाहिँ मोहित हुनुको कारण के रहेछ?
खै त्यो त गफै होला, खै त्यो गफै होला।
यो उमेरमा आउँदा पनि हेर्नु त।
65 वर्ष जति भइसक्यो होला नि, 65-66 वर्षको होइन।
हो हो।
अब खोइ उनको स्वभावै के हो कसो हो म जान्दिनँ। युगदेखि युगसम्ममा राजेश हमाललाई बाबु कसाई भनेर त्यतिखेर एउटा रोलमा खुकुरी देखाउने रोल छ कि उनको, त्यो बेलामा पनि उनी खेल्थे फिल्म।
ए अँ ए अँ
भनेको 2046-47 ताका नै कलाकार थिए उनी, द्वन्द्व निर्देशक थिए।
ए अँ हो।
गोपाल भुटानी थिए क्यारे त्यसको द्वन्द्व निर्देशक, तर त्यसमा उनले पनि खेलेका छन्।
ए
भन्ने बित्तिकै फाइट मास्टरको रूपमा उनले धेरै फिल्ममा कन्ट्रिब्युसन गरेका छन्। उनको आफ्नै किसिमको स्वभाव छ। अब त्यो राजेन्द्र खड्गी हुन्, उनले बोलिरहेका छन् आदि इत्यादि भनेर उनलाई ड्याम केयर गर्नुपर्छ, उनलाई धेरै महत्त्व दिनु हुँदैन।
होइन, यति बेला चाहिँ फिल्म खेल्न नपाएको भरमा चाहिँ उहाँ छटपटिरहेको देखिन्छ होइन। अब कहाँ बोलौँ के गरौँ, मुख चिलाइरहेको हुन्छ उहाँको चाहिँ। तर फिल्ममा चाहिँ खासमा चाहिँ कलाकारले नगर्ने हो कि निर्देशकले नगर्ने हो कि निर्माताले नपत्या हो कि राजेन्द्र खड्गीजीलाई चाहिँ अहिले चाहिँ फिल्ममा किन खेलाउँदैनन्?
होइन, अब उनी फिल्ममा खेल्ने गरी आफूलाई तयार पार्दै पार्दैनन्।
ए
उनलाई पोडकास्टमा इन्टरभ्यू दिँदै भ्याइ नभ्याइ छ। त्यो स्ट्यान्डर्ड खबर भन्नेको लागि त उनले सधैँभरि स्क्रिप्टेड इन्टरभ्यू दिएको दिएकै गर्छ भन्नासाथ अब उनी यो वास्तवमा भन्ने हो भने बिकाउ बने क्या, टिकाउ बन्नुपर्छ।
हो,
उनले यो ढङ्गले छ्यास छ्यास्ती इन्टरभ्यू दिएर के फाइदा छ? र हुन त नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यता होला। कहिले घरको कुरो देखाउँछन्, कहिले के देखाउँछन्। एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के भने म 2050को दशकमा मकवानपुर मल्टिपल कलेजको स्टुडेन्ट थिएँ, जहाँ उनको घर रहेको छ हेटौँडामा।
हजुर, ए ए सँगै रहेछ है तपाईँहरूको?
अब त्यहाँ चाहिँ होइन, त्यहाँ उनको अलिअलि चर्चा हुन्थ्यो। उनले भने जस्तो ठुलो डनको रूपमा उनलाई त्यहाँ लिँदैनन्।
ए
उनले जति भयानक प्रचार गर्छन्, बरु अहिले बढी चिन्न लाग्यो सोसियल मिडियाको जमानामा, त्यसबेला कमै मान्छेलाई उनको विषयमा थाहा थियो।
हो,
त्यसकारण राजेन्द्र खड्गीको विषयमा मलाई भन्दा तपाईँले जयकिशनजीलाई सोध्नुपर्छ, अझ बढी उहाँलाई थाहा छ।
हो,
एकताका त जयजीसँग उहाँको खड्जङ्गी नै पर्यो, भरे फेरि जयजीसँगै उहाँ झुक्नुभयो।
हो, लफडै पऱ्यो नि।
फेरि बडो तिग्रा र पाखुरा बलियो छ, त्यसलाई टपक्क टिपेर म उडाइदिन्छु भनेको पछि जयजीले ओपन च्यालेन्ज गरेर सिङ्गल सिङ्गल भिडौँ के भन्नुभयो, उहाँ त लत्रिनुभयो, मेरो भाइ भन्न थाल्नुभयो।
होइन, जयकिशन बस्नेत र राजेन्द्र खड्गी सिङ्गल सिङ्गल भिडियो भने चाहिँ कसले जित्छ होला सर?
क्या कुरा गर्नुहुन्छ यार, म रेस्लिङ मास्टर हो र मलाई के थाहा हुन्छ? मलाई थाहा हुँदैन, म गेस गर्दिनँ।
नै गेस त गर्न सक्नुहुन्छ नि होइन, कसले जित्न सक्छ? बलको हिसाबले जितिन्छ कि बुद्धिको हिसाबले?
म होइन यही दुवै लड्दैनन् क्या, दुवै
ए यो सबै ड्रामा हो।
राजेन्द्र खड्गीलाई जयकिशनजीले दाई भन्नुहुन्छ, उहाँले भाइ भन्नुहुन्छ, उहाँले यो लड्नुहुन्न, यसो मिडियामा रमाइलो गरे हो क्या।
ए मिडियामा फन्डा निकाले हो।
अब जयकिशनजीले त होइन होला, राजेन्द्र खड्गीले होला।
राजेन्द्र खड्गीले चाहिँ फन्डा निकाल्नु भयो होइन।
होइन, यो उमेरमा आएर प्रेमका कुरा गर्न, रसिला कुरा गर्न, हेर्नुहोस् ए यौनजन्य कुरा गर्न सुहाउँछ, मलाई त लाजै लाग्छ।
हिजो मात्रै भारतीय नायक भिलेन भनेर चिनिने सञ्जय दत्त चाहिँ नेपाल आउनु भएको छ होइन। एयरपोर्टमा भव्य स्वागत गरिएको थियो, तपाईँले पनि देख्नुभयो होला त्यो दृश्यहरू होइन। सञ्जय दत्त नेपाल के गर्न आए त? यहाँनिर चाहिँ अलिकति मान्छेले चाहिँ के सोचिरहेछन् भन्दाखेरि काङ्ग्रेसलाई सहयोग गर्न आएका हुन् रे भनेर भनिरहेका छन् होइन। कतिपयले चाहिँ सबै परिवारै काङ्ग्रेस हुनुहुँदो रहेछ उहाँहरूको चाहिँ। के हो खासमा, के गर्न आएका हुन् सञ्जय दत्त नेपाल?
सञ्जय दत्तको बुवा सुनिल दत्त आफ्नो समयको सुपरस्टार, उहाँको आमा एकदमै तगडा नायिका। बुवा आमा अहिले यो धरतीमा हुनुहुन्न, तर सञ्जय दत्तलाई काङ्ग्रेसको निकट भनेर भन्नु उनीप्रति अन्याय हो, किनभने सञ्जय दत्त नन पोलिटिकल व्यक्ति हुन्। अब हुन त उनलाई नायक हुन् कि खलनायक के हुन् भनेर तपाईँले आइडेन्टिफाइड गर्न खोज्नुभयो होला।
हजुर
नायक नहीं खलनायक हुँ मैं भन्ने गीत तपाईँले सुनेर यस्तो अनुमान गरेको हुनसक्छ।
हजुर हजुर।
तर कुरा चाहिँ के हो भने सञ्जय दत्तको नेपाल भिजिट एउटा रहस्यकै रूपमा अर्थ्याए पनि प्रचण्डजीसँग भेटघाट भयो। उनी मूलत नायक हुन्। 80को दशकमा रक्की भन्ने फिल्मबाट उनले डेब्यू गरेका थिए। उनी सुनिल दत्तको छोरो हुन्। उनले धेरै फिल्महरू खेलेका छन्, धेरै राम्रो अभिनय गर्ने व्यक्ति हुन् र नेपालमा चाहिँ उनको नितान्त निजी भ्रमण जस्तो हो र
ए भन्नाले निजी भ्रमण, प्राइभेट
प्राइभेट। र उनले प्रचण्डसँग भेटघाट गरे। प्रचण्डसँग भेट्नुको रहस्य के हो भनेर सोध्नु होला।
के हो खासमा चाहिँ?
नेपालमा एउटा हेर्नु न,
प्रचण्डसँग चाहिँ सुनिल दत्त पाण्डे चाहिँ किन भेट्न आए?
कसिनोको उद्घाटनको लागि आएको रे जुवाघर, किनभने विदेशीलाई त एलाउ छ नि त कसिनो, नेपालीहरूको लागि खुल्ला छैन भनियो, तर मिनी कसिनो निकै छ।
ए हो।
हो, त्यही कसिनोको उद्घाटनको लागि सञ्जय दत्त मात्रै होइन, आज सन्नी लियोनी भन्ने पोर्न स्टार पनि हो, पोर्न स्टार पनि आउँदैछिन्।
ए साँच्चीकै सनी लियोन पनि आउँदैछिन् नेपाल? ओ my God, तपाईँ खुसी हुनुहुन्छ सञ्जय दत्त अनि
म किन हुनु, तिमी खुसी होला नि, म त्यस्ता कुरामा रुचि नै राख्दिनँ, सूचना राख्छु तर धेरै रुचि राख्दिनँ।
सनी लियोन आउँदा चाहिँ? ए
मेरो लागि त्यो नजानी गाउँको बाटो हो, म सोध्दै खोज्दै हिँड्दिनँ होइन।
हजुर।
तपाईँलाई यति कुरो भनौँ कि सञ्जय दत्तको भिजिटले एउटा तरङ्ग ल्याएको छ। सञ्जय दत्त किन आए, के गर्न आए, सञ्जय दत्त
फेरि यस्तो पनि रहेछ, सञ्जय दत्त अहिले यति बेला चाहिँ पशुपति भ्रमण सकिएर चाहिँ फेरि उहाँ फर्किँदै हुनुहुन्छ आफ्नै ठाउँतिर होइन।
खासमा चाहिँ एक दिन मात्रै भ्रमण रहेछ उहाँको, के हो खास भ्रमण चाहिँ के रहेछ भित्री कुरा?
हुन त कतिले गोविन्दाको श्रीमती नेपाली अनि गोविन्दाको नेपाली श्रीमतीको माइती चाहिँ यता बोडे मुलपानी छेउमा र त्यहाँ सुनिता भन्ने उनको श्रीमतीसँग सम्बन्ध खटपट भएको अनि गोविन्दाको दूत बनेर उनका ससुरालीसँग कुराकानी गर्न आएको भनेर पनि डेढ अक्कलीहरूले भने।
ए अँ
तर I don't think so, किनभने गोविन्दाको त सम्बन्ध एकदम खुकुरीको धारमा उभिया थियो, डिभोर्स होला होला जस्तो अवस्था भएको थियो। अब सञ्जय दत्तको नेपालको भ्रमण वास्तवमा एउटा व्यावसायिक भ्रमण मात्रै हो कि त्यसभित्र अरू राजनीतिक रहस्यहरू क्या छ भनेर छिद्रान्वेषण गर्ने धेरै छन्। तर अब सन्नी लियोनी आउने, उहाँ आउने, एउटा क्यासिनो उद्घाटनको लागि आउने, अब प्रचण्डलाई भेट्नुपर्ने किन त? प्रचण्डको नातिनीको विवाहमा पनि सञ्जय दत्तलाई निम्ता दिइएको थियो, याद गर्नुहोला। प्रचण्डको नातिनी स्मिता दाहालको विवाह भएको थियो केही समय अगाडि। भारतीय नायक, चर्चित नायक सञ्जय दत्तलाई निम्ता पठाइएको थियो। सञ्जय दत्त त्यतिखेर आउन पाएनन्। अब अहिले प्रचण्डको निम्ता मानेर आए अथवा उनको नितान्त अरू काम छ कि? अब सुन्न त अनेक हल्लाहरू सुनिन्छ, तपाईँले के के सुन्नुभयो बताउनुहोस् अनि म अरू जवाफ दिउँला।
अनि काङ्ग्रेसलाई सहयोग गर्न आएका हुन् भन्छ नि त, के हो यो आरोप चाहिँ?
हेत्तेरिका, काङ्ग्रेस आई उनको बुवा हो। अब उनले काङ्ग्रेसलाई किन सहयोग गर्थे? भारतको काङ्ग्रेस आई र नेपालको काङ्ग्रेस एकै होइन, होइन? फेरि काङ्ग्रेस सङ्कटमा छ। अब भोलि कसैले भन्दैला गगन थापालाई सम्झाउन आए, गगन थापाले पार्टी फोड्दैछन्, त्यसकारण गगनलाई
ए यसको मतलब सञ्जय दत्त चाहिँ गगन थापालाई सम्झाउन आएका छन् साँच्चीकै?
होइन, सञ्जय दत्त गगन थापालाई सम्झन आएको भनेर पनि तपाईँ जस्ता मान्छेले सोध्न सक्ने खतरा छ नि त। तर कुरा त्यस्तो होइन। उनलाई अब कौवाला बेलपाको हर्षण विश्व, यहाँ काङ्ग्रेसले सिट ल्याओस् कि हारोस् कि जितोस् कि, उनी नेपाली नागरिक होइन। अब हुनसक्छ उनको बुवा कङ्ग्रेस थिए, भारतीय कङ्ग्रेस, त्यो हिसाबले सफ्ट कर्नर हुनसक्छ। सफ्ट कर्नर काङ्ग्रेससँग हुन्थ्यो भने शेरबहादुरलाई भेट्न जान्थे नि, किन प्रचण्डलाई भेट्थे? प्रचण्डलाई भेट्ने बित्तिकै उनी माओवादी पनि त भइहालेका छैनन्। त्यसकारण राजनीतिलाई विभिन्न तरिकाले बुझ्नुपर्छ। राजनीति एउटा कोणबाट मात्रै बुझेर हुँदैन। भोलि उनले रवि लामिछाने भेट्लान् अनि रवि लामिछानेवादी त हुँदैनन् नि उनी।
ए राजसभावादी हुँदैनन्।
हो, त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। हो, त्यो
ए भनेपछि सञ्जय दत्त चाहिँ नेपाल आउनुमा चाहिँ धेरैजनाले शङ्कास्पद जति कुराहरू मनमा खेलिरहेका छन् होइन मान्छेहरूका, त्यो चाहिँ सबै भ्रमपूर्ण हो, उनी खालि सामान्य घुमफिर गर्नको लागि आएका हुन् भनेर बुझौँ भने त हामीले
हो। घुमफिर होला, कुनै मुभीको चक्कर पनि हुनसक्छ।
होइन। कतिपयले के भने भन्दाखेरि निखिल उप्रेतीको फिल्म आचार्य भन्ने फिल्म छ नि, हो त्यसमा चाहिँ खेल्न आएका हुन् रे सञ्जय दत्त भिलेनको रोलमा भनेर चाहिँ कतिपयले भनिरहेका छन् होइन।
ए अब त्यो आचार्यको सुटिङ त भारतमा पनि गर्ने भन्ने मैले सुनेको छु।
यसलाई तपाईँले कसरी पुष्टि गर्नुहुन्छ? हो।
सञ्जय दत्त नेपाल आएर आचार्य फिल्म खेल्न भ्याउँदैनन् होला अहिले। हुन त भविष्यमा खेल्ने गरी लोकेसन हेर्न आएका हुन सक्छन्।
ए
नेपालमा भगवान् पशुपतिनाथ हुनुहुन्छ। नेपालमा को आएन? अमिताभ बच्चन आएन कि, ऋतिक रोशन आएनन् कि, आमिर खान आएनन् कि, शाहरुख खान आएनन् कि, सलमान खान आएनन् कि? धेरै लामो किस्सा छ नि। तपाईँलाई एउटा कुरो भनौँ, अमिताभ बच्चनले धेरै फिल्महरू नेपालमा खेलेका छन्। त्यसमध्ये एउटा चर्चित खुदा गवाह पनि हो, जो मुस्ताङमा सुटिङ गरिएको थियो।
ए अँ हजुर।
घोडदौड त्यहाँ देख्न पाउनुहुन्छ, मुस्ताङ र अफगानिस्तानको सिन छ त्यसमा। अनि महान भन्ने फिल्म पनि नेपालमै सुटिङ गरिया हो। घरवाली बाहरवाली भन्ने फिल्ममा नेपाललाई बदनाम गरियो, अर्थात् बाहरवाली चाहिँ नेपाली चेली हुन्छ, घरवाली इन्डियन हो भनेर बदनाम गरियो। नेपालीहरूलाई खास गरी इन्डियन मुभीमा दरबान कुल्ली कान्छा बहादुरको इमेजमा प्रस्तुत गरिन्छ, जुन घटिया हो। नेपालीहरूको सोभरेन्टीलाई च्यालेन्ज गर्ने काम त्यहाँबाट हुन्छ, नेपालको राष्ट्रियतामाथि प्रहार हुन्छ। अनि ऋतिक रोशनले केही समय अगाडि एउटा अभिव्यक्ति दिएका थिए 57 सालमा, त्यो भए बापत ठुलो हिंसा भड्किएको कुरो पनि हामीलाई थाहा छ। त्यतिखेर मान्छेको ज्यानै गएको थियो होइन। भारतकै हिस्सा हो नेपाल भनेर के अभिव्यक्ति दिए, त्यसको कारण धेरै ठुलो, हुन त पछि मैले बोलेको छैन भनेर माफी पनि मागेँ। तर एउटा कुरो चाहिँ के भने भारत र नेपाल ओपन बोर्डर छ। भगवान् श्री पशुपतिनाथको दर्शन गर्न, स्वयम्भूनाथको दर्शन गर्न, लुम्बिनीको दर्शन गर्न, मुक्तिनाथ जान, श्राद्ध गर्न, पिण्ड दिन पनि गोकर्णेश्वरसम्म पनि आउँछन् उनीहरू। त्यसकारण एउटा पर्यटकको हिसाबले आउने स्वाभाविक हो। र नेपाल नआएको बलिउड स्टार त कोही पनि छैन होला, प्रायः सबै आइसकेका छन्।
अस्ति मलाई सम्झना छ, 4-5 वर्ष अगाडि शाहरुख खान जब नेपाल आएका थिए, ह्यातमा बसेका थिए, बाफ रे बाफ, मान्छेहरू पुरा भगवानको दर्शन गर्न गए जस्तै मोहित बनेको उदाहरण पनि हामीलाई थाहा छ।
सञ्जय पनि हयातमै बसे होइन?
हो, सञ्जय दत्त पनि हयातमै बसेका छन्। अब
तर यति बेला चाहिँ सर होइन, जस्तै सञ्जय दत्तले चाहिँ जब प्रचण्डलाई भेटे नि होइन, आज प्रचण्डलाई भेटिसकेपछि प्रचण्डजीले चाहिँ के भन्नुभएछ भन्दाखेरि मुन्ना भाइ एमबिबिएसमा उहाँको अभिनयको सधैँ प्रशंसक हुँ भन्नुभएको रहेछ क्या होइन। मुन्ना भाइ हेर्नुभएको रहेछ उहाँले, प्रचण्डजीले चाहिँ यसरी कुराकानी भएछ उहाँहरूको बिच।
होइन, उहाँहरूको बिचमा रिलेसन छ, हार्मोनी छ, बाइल्याटरल रिलेसन छ भन्ने कुरो त थाहा पाएकै कुरा हो। कतै प्रचण्डले आफ्नी कलाकार नातिनीलाई बलिउड लगेर खेलाउने इन्तजाम त गर्दै छैनन्।
ए हो र साँच्चीकै?
त्यो पनि लभिङ हुनसक्छ, गाउने अथवा खेलाउने, उनी गीत पनि गाउँछिन्।
ए अँ
बलिउडमा चान्स दिने कुरो त सोचिरहेको छैनन्। कलाकारको त कलाकारितामा प्रगति गरौँ भन्ने इन्ट्रेस्ट हुन्छ नि त। कतै उनी बलिउड मुभी जोइन गर्ने मुडमा त छैनन्। जसरी तत्कालीन उहिलेका प्रधानमन्त्री बीपी कोइरालाको नातिनी मनिषा कोइराला बलिउडमा सौदागरबाट डेब्यू गरेर तहल्का मचाएकी थिइन्, भले उनको जिन्दगी अहिले उतार चढावमा छ।
हो।
त्यसै गरी अर्का प्रधानमन्त्री पुष्पकमल दाहालको नातिनी, बीपीको नातिनी मनिषा भने जस्तै प्रचण्डको नातिनी स्मिता कतै बलिउड जोइन गर्ने चक्करमा त छैनन् कि प्रचण्डलाई नै भारततिर एउटा रोल झिक्न खोजे यिनीहरूले?
ए साँच्चीकै प्रचण्ड पनि खेल्दै हुनुहुन्छ?
कलाकारै हुन्। हुन त मार्केटमा त हेर्नुहोस्, नेपाली मार्केट हल्लै हल्लाको मार्केट हो, गसिप हुन्छ, स्क्यान्डल हुन्छ।
सञ्जय दत्तले खेलाउँदै हुनुहुन्छ?
कतै प्रचण्डको बायोपिक त बन्दै छैन, प्रचण्डको रोलमा सञ्जय दत्त खेल्दै छैनन् पनि भनिदिन्छन् के।
ए अँ
भारतमै प्रचण्डको लागि लिएर फिल्म बनाउन सक्छन्, त्यसको अध्ययनको लागि, स्क्रिप्टको अध्ययनको लागि आएका हुन सक्छन् भनेर पनि कतिले भनेका छन्। र कतै प्रचण्डलाई नै तानेर बलिउडमा एउटा रोलमा त खेलाउँदैनन् भन्ने पनि लाग्छ मलाई त, किनभने यिनको हिन्दी पनि राम्रै छ, हेर्दा पनि यसो भिलेन जस्तै देखिन्छन् प्रचण्ड, ठिकै हुन्थ्यो, उतै खेलाइदिए हुन्थ्यो, कलाकार हुन् उतै लगिदिए हुन्थ्यो।
ए ए
ह्यात्तेरिका यो कुरै नगर्नु, भयो छोडिदेऊ। Thank you, धेरै धेरै धन्यवाद।
thank you so much sir, thank you.